So hello guys, welcome to back तपाईँहरूलाई न्यू भिडियोमा डिआरसी कोङ्गो फ्रम चाहिँ प्युठान गाइज। अहिले चाहिँ म 12 घन्टा ड्युटीमा 6 घन्टा ड्युटी गरेर मेरो साथीहरूले किन निने अरे। सो गाइज, यिनीहरू चाहिँ मेरो घरमा काम गर्ने साथीहरू हुन् होइन। सो मैले भिडियो बनाएर चाहिँ यिनीहरूले के गर्नु लाग्यो भनेर हेर्छु। सब यिनीहरूसँग एकदम मिलेर बस्छु। एकजनाले खानाहरू बनाउँछन् र दुईजनाले रुमहरू क्लिन गर्छन्, अनि इभिनिङ टाइममा एकजना अझै आउँछन् र रोटी बनाउने अझै एकजना पनि छन् गाइज होइन। सो यही नै हो। सो आज चाहिँ मैले मेरो छुट्टीको दिनमा विकली सन्डेको चाहिँ हामीले चिकन मिल्छ गाइज, तर मैले सन्डेको चिकन बनाएन किनभने म काममा बिजी हुन्छु। र आज छुट्टीको टाइममा चाहिँ मैले त्यसलाई बवाल तरिकामा बनाएर खानेछु। यो भिडियोमा तपाईँहरूले देखाउनेछु। सो I hope तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ होइन, च्यानल सब्सक्राइब गरिदिनु होला। म चाहिँ डिआरसी कोङ्गोबाट अफ्रिकाबाट भिडियो गर्दैछु गाइज होइन। सो अहिले चाहिँ म फिलहाल 2 इयर्समा होइन, सो 15 महिनामा घर गएर आएको पनि अहिले चाहिँ मेरो 6 महिना कम्प्लिट भयो र अझै म 2 वर्ष बसेर मात्र घर जाने छुट्टी पाएको छु। सो यही हो। अहिले चाहिँ बवाल तरिकामा पुरा मौसम एकदम सफा छ होइन, घामहरू लगाउने पुरा कपडाहरू धोएर सुकाछन्। अनि यहाँ चाहिँ कुखुराहरू खेल्दैछन् मेरो, यिनी कुखुराहरूले दानाहरू गर्दा मैले बिहान। सो यही नै हो। अब चाहिँ म रुममा गएर ड्रेसहरू चेन्ज गर्छु, मेरो कपडाहरू धुनुपर्ने हुन्छ। हाम्रो फिलुवा सेफले चाहिँ यहाँ खानाहरू बनाउँदैछ मेरो लागि, सबको लागि। र बवाल तरिकामा खानाहरू पाक्दैछ होइन गाइस। यहाँ चाहिँ पाक्दैछ मासु है, चाहिँ एकदम यहाँको कोङ्गोली फुड हो। यिनीहरूले खाने नेचुरल हो गाइस, नो मसला नो स्पाइसेस। यही नै हो। क्यामेरामा गएछ। सो गाइस यही नै हो। अब चाहिँ म भित्र जान्छु मेरो रुममा, झाँसी कोही my room. So मेरो रुममा मेरो झाँसीले बोलाएको छु गाइस होइन, मैले एउटा कामको लागि। सो फाइनली के काम भनेर चाहिँ अब म तपाईँहरूलाई भिडियोमा देखाउँछु गाइस होइन। सो यही नै हो। अब मैले ड्रेसहरू चेन्ज गर्नुपर्ने हुन्छ यहाँ आएर। झाँची हङ्गारे यहाँको ये योते लेओ सोपिसा सेलेरी कुया सेङमिल मिपछि प्रोप्रे ये सभा मी आपस किलो टेम्पछि। सो गाइस मैले चाहिँ मेरो भाइले यो कपडाहरू धुन दिन्छु होइन। सो सेलेरी मेरो भएको छैन, सेलेरी आयो भने पैसा पनि हल्का मैले भाइले दिइराख्छु बिचबिचमा। तर किन मैले कपडाहरू धुन दिन्छु भनेपछि एक्चुअली कपडा धुने मान्छे छन् होइन, अनि बाजे हो न, खासै ध्यान दिँदैन। अनि म पनि अब यस्तै रुममा आएर अब 12 घन्टा ड्युटी आएर आफ्नो कपडा धुनु यताउति त मलाई एकदम मुस्किल भइहाल्छ। र हाम्रो कम्पनीले चाहिँ सब फेसिलिटीहरू दिएछ, तर पनि मैले यिनीहरूले गर्नुपर्ने हुन्छ। सो 5000 कुरा चाहिँ मेरो मायाले दिन्छु, त्यो कति भने नेपाली 200 यस्तो हो होइन। सो हुन्छ गाइस, कहिलेकाहीँ आफूले अरूलाई पनि दिनुपर्ने हुन्छ धुनको लागि, सधैँभरि आफूले गर्ने काम पनि अब अरूले गराउनु पर्ने हुन्छ। त्यो समय यस्तै थियो मेरो, त्यही भएर मैले यो गर्दैछु आज होइन। सो यही नै हो। सो अब चाहिँ मैले खानाहरू कस्तो बनाउँछु तपाईँहरूले भिडियोमा ल्याउनेछु। ओके गाइस, मैले नुहाउनु पनि छ, अझै नुहाउँछु फेरि, किनभने बिहान नुहाउन पाएन, एकदम मेरो जिउहरू ताउती भइरहेको थियो गाइस होइन। त्यही भएर म तपाईँहरूलाई चाहिँ आजको भिडियोमा फुल्ली इन्जोय गराउनेछु। ओके गाइस, होइन, म चाहिँ आएर नुहाइधुवाइ गरेँ यताउति होइन, दिउँसोको लन्च पनि गरेँ र एकछिन सुतेर पुरा निदाउन लागेको थिएँ। घरबाट मेसेज दाङ दाङ डुङ्गो आउनु थाल्यो, त्यहाँबाट म सुत्नै पाएन होइन। सो अहिले चाहिँ फिलहाल टाइम कति भयो, टाइम अहिले 3:30 भइसक्यो गाइस यताको होइन। नेपालतिर 7:30 भइसक्यो होइन। उतातिर खाना खाने टाइम भयो भनेपछि यता उज्यालै छ। म चाहिँ एकछिन बाहिर जान्छु, यहाँका कुकुरले के गर्दैछन् कस्तो छ। मैले कपडा धुन पनि दिएको थिएँ एकजना भाइले, धोयो कि धोएन होइन, त्यो पनि हेर्छु। मैले मेरो काम गर्छु गाइस, तपाईँहरूले भिडियोमा इन्जोय गराउनेछु। म चाहिँ जानुपर्ने हुन्छ। सो यही हो होइन। यो गेट चाहिँ यस्तो क्लोज गर्नुपर्ने हुन्छ। ल गाइस, म चाहिँ जाँदैछु होइन आफ्नो फिल्डतिर। यो चाहिँ केटाहरूले के गर्दैछन् त्यो पनि देखाउँछु म तपाईँहरूलाई। सो डाइनिङ टेबलहरू डेजा चिफ केटाहरूले जेठो नि कुरिया जेठो हङ्गारे। ओके, मेरो भाइले कपडाहरू फाइनली धोइदिएर सुकाइदिइसक्यो होइन। कपडाहरू गाइज होइन, ऊ पारितिर त्यो मेरो कपडाहरू धोइदिएछ भाइले होइन। सो ठिकै छ, यतिको भए हेल्प गर्यो होइन। सो उसलाई पनि म पैसा नै दिने हो, त्यतिको त गर्दैन है। सो यही नै हो, पुरा बादल पनि होइन, उता जुन रहेछ, कस्तो बबाल तरिका छ कि यार गाइज होइन। आकाशतिर त बबाल तरिका होइन, यतातिर बेला दुख्ने, यताउता उडाउँछन्, अनि यतातिर खाली गाइज। सो यही नै हो। सो यही नै गाइज, अब चाहिँ मेरो कामहरू फाटफुट गर्छु। अब के कसो प्लान, चिकनहरू काट्नुपर्ने छ मैले। सो गाइज मैले चाहिँ फाइनली चिकनहरू बनाउँदैछु होइन। घरमा मैले जो सोचेको थिएँ त्यो सामान पाएन, अनि भात भुत चिकनहरू भुट्दैछु। कसरी भुट्दैछु तपाईँहरूले देखाउँछु है। हेर्नु न, कोइलामा टक्क चाइनिज कराईमा होइन, बबाल बबाल तरिकामा भुट्दैछु कि गाइज होइन। अलिअलि अब यसमा हल्का सोया सस हालिदिन्छु र चाइनिज चिकन हुन्छ गाइज। सो गाइज यही नै हो, केटा पुरा यता बस्दैछन् हाम्रो केटा। ए निनी मामु अङ्गुका। सो केटाहरूले मेरो गेम बल चलाउँदै थिए, भात दिलान् भनेर भनेको डराएर राखिहाल्यो। सो यही नै गाइज, म चाहिँ अब यो बनाउँछु होइन, ट्याक्क खान्छु। पुरा पानी पर्न लाग्यो कि गाइज होइन, बाहिर पुरा कालो बादलहरू आइसक्यो, बबाल। सो गाइज होइन, म चाहिँ हमेसा छुट्टीमा चाहिँ बाहिर बसेर एकछिन बाँसुरी बजाउँछु। ड्युटी जस्तो सकेर आएँ होइन, भित्र गए पनि एकछिन यो चाहिँ फुक्ने मेरो काम हुन्छ। मेरो बेस्ट साथी यही हो। अहिले म नेपाली भने एक्लै नै छु र मैले विभिन्न किसिमका लोकदोहोरीहरू गीतहरू यही मार्फत दुःख सुख पोख्छु होइन। सो यही नै हो। तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाऊ अब झल्को मेट्नलाई। सो गाइज होइन, म चाहिँ यसो बाहिर आएर घुम्दै थिएँ। यहाँ चाहिँ बबाल तरिकामा पुरा पारी लाइटमा सिचिमराहरू घुम्दैछ कि होइन। सो यहाँ मैले भेगुटा पनि देखेको छु, कता गयो म यहाँ यतातिर खेल्दै थियो, कता गयो देखाउँछु है म तपाईँलाई। ए ऊ पारि कुनातिर गएछ यार।